यदि मैले कानुन लेख्ने मौका पाएँ भने म बलात्कारीलाई अन्त्य गर्न चाहन्छु र महिला दिदीबहिनीलाई स्वतन्त्र रूपमा जिउन पाउनुपर्छ भन्ने कानुन लेख्न चाहन्छु। हाम्रो कानुन धेरै कमजोर भएर हामी महिलाहरू पछि परेको छौँ। हामी महिला दिदीबहिनीले स्वतन्त्र रूपमा जिउन पाउनुपर्छ। धन्यवाद।
म नेपालको कानुनमा महिलालाई सिप सिर्जना गर्छु र महिलाको हक अधिकारको लागि विभिन्न कार्यक्रम गर्छु र म अहिले पनि महिलाहरू चुलो चौकोमा छन्, त्यहाँ मात्र होइन, उहाँहरूलाई बन्धक होइन, स्वतन्त्र भएर बाँच्न पाउने र शिक्षामा पनि अघि बढाउने, महिलाको स्वास्थ्यको लागि पनि कानुन बनाउँछु। स्वास्थ्यमा पनि अहिले महिलाहरू पछौटिएको छ, उहाँहरूको आफ्नो इच्छाले बाँच्न पाउने कानुन बनाउँछु।
प्रश्नको लागि धन्यवाद। म यदि कानुन बनाउन चाहे भने महिलाहरूको रोजगारको कानुन बनाउन चाहन्छु। महिलाहरूलाई देशमा हिंसा बलात्कृत मुक्त देश बनाउन चाहन्छु र म महिलाको लागि आवाज, हक हितको लागि आवाज उठाउन चाहन्छु। म देशमा भएका अत्याचार पछि पारेर महिलाहरूलाई अघि बढाउन चाहन्छु। धन्यवाद।
प्रश्नको लागि धन्यवाद। यदि म महिलाहरूको हक र अधिकारको लागि लड्न पर्यो भने महिलाहरू घरको चुलो चौको मात्र नभएर महिलाहरू जनशक्ति पनि हो र महिलाहरू कुनै पनि राष्ट्रको जीवनमा एउटा गहन भूमिका रहेको हुन्छ।